सम्पूर्णमा मेरो नमस्ते। आज म एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा आफ्ना केही विचारहरू राख्न चाहन्छु। विद्यार्थीहरूको होमवर्क, समय व्यवस्थापन र मोबाइल प्रयोगको बढ्दो प्रभाव। आजको समयमा विशेष गरी प्राइभेट विद्यालयका विद्यार्थीहरूको दैनिकी निकै व्यस्त बन्दै गएको छ। धेरै विद्यार्थीहरू बिहान 7 बजे, 8 बजे, 9 बजेदेखि विद्यालय आउँछन् र बेलुका 5 बजेसम्म विद्यालयमा रहने गर्दछन्। टाढाबाट आउने विद्यार्थीहरू अझ बढी शारीरिक र मानसिक रूपमा थकित हुने अवस्था छ। यस्तो अवस्थामा हामीले दैनिक रूपमा सबै विषयको धेरै होमवर्क दिँदा विद्यार्थीहरूमा दबाब बढिरहेको देखिन्छ। अर्को दिन कक्षामा उनीहरूले सर, म्याडम होमवर्क पुरा भएन भन्नुपर्ने अवस्था आउँछ, आइरहेको पनि छ। अनि कहिलेकाहीँ उनीहरू सजायको भागीदार पनि बन्नुपर्छ र हामी विद्यार्थीहरूलाई पनिसमेन्ट गर्दै पनि आइरहेका छौँ। तर यहाँ हामीले एउटा गम्भीर प्रश्न सोच्न आवश्यक छ कि विद्यार्थीहरू साँच्चीकै जिम्मेवारी छैनन् कि उनीहरूको समय र वास्तविक अवस्था बुझ्न हामी कमजोर भइरहेका छौँ? मलाई लाग्छ शिक्षाको उद्देश्य केवल धेरै होमवर्क दिनु होइन, विद्यार्थीहरूलाई प्रभावकारी रूपमा सिकाउनु हो।